यसै प्रकारले गर्दाखेरिमा अब धेरै मानिसहरूको अहिले भनाइ के भयो भनेदेखि कर्म नगर, कर्म गर्न पर्दैन, ज्ञान प्राप्ति भएपछि भयो भन्यो। ज्ञान प्राप्ति भएपछि त हुन्थ्यो हुन त, तर शब्दको ज्ञानले त भएन नि, विचारको विवेकको र जब आत्मीय सम्मानको ज्ञान चाहियो। तब त यहाँ त के भयो भनेदेखि हाम्रो संस्थामा आएर नाम लेख, तिमी ज्ञानी हुन्छौ भन्न थाले अहिले मान्छे। संस्थामा गएर नाम लेख्दाखेरिमा ज्ञानी त हुँदैन नि। अब आफ्नो संस्थामा लागेका जति मान्छे सबै जब पवित्र र सबै राम्रा, अर्काका संस्थामा लागेका व्यक्तिहरू जति जब असल र व्यक्तित्व भए तापनि त्यो चाहिँ जब खराब। यो त जब धर्मको विखण्डन ल्याउने प्रकारको एक मूल सिद्धान्त हुन सक्छ यो। यसबाट होसियार।